भनिन्छ, जब भाग्य ठिक छैन भने मिठो नदीको पानी पनि नुनिलो हुन्छ। के तपाईँलाई पनि यस्तै लाग्छ? होइन, हरेक नतिजाको कारण भाग्य हुँदैन। कारण हुन्छ हाम्रै असावधानी। कठिनाइमा सावधानी सबैभन्दा महत्त्वपूर्ण ढाल हुन्छ। अन्जान मार्गमा अगाडि बढ्नु अघि आफ्नो एक पाउलाई जमिनमा टेकाउनु र अर्को पाउले अगाडि आउने बाटोलाई केलाउनु नै समझदारी हो। सत्य बोल्नुमा, वचन दिनुमा या प्रतिज्ञा लिनमा सावधानी आवश्यक हुन्छ। अर्थात् सावधानीको अर्थ हो सुरुमा भविष्यको आङ्कलन गर्नु। यदि घरको जग लगाउनमा असावधान भइयो भने भवन चाहे जतिसुकै सुन्दर होस्, त्यो ध्वस्त भएरै छोड्छ। त्यसैले सुरक्षित भविष्यको आधार हो वर्तमानमा लिएको सावधानी, किनकि भविष्यमा के हुनेवाला छ त्यो तपाईँ जान्न सक्नुहुन्न। तर त्यसबाट बच्नका लागि सावधानीको ढाललाई अवश्य प्रयोग गर्न सकिन्छ।